इमानुएल नेपालको प्रस्तुति कार्यक्रम विजयको यात्रामा फेरि पनि हामी 3 दिनको सङ्गति गर्नलाई आइसकेका छौँ। स्वागत छ यहाँलाई नेपाली भिडियो विजयको यात्रामा। आज पनि हामीले आराधना, महिमा र समुन्नति भन्ने शीर्षकमा भाग 2 यो लिएर आइरहेका छौँ। यहाँहरू सबैलाई स्वागत छ। विभिन्न ठाउँबाट, विभिन्न देशबाट हामीसँग सङ्गति गर्दै गर्नुहुने हाम्रा प्रियजनहरूलाई हामी स्वागत भन्दै जय मसीह नमस्ते भन्न चाहन्छौँ। कस्तो हुनुहुन्छ? सबैले आराधना र महिमा गर्नलाई हामी परमेश्वरमा नजिक जानलाई हामीसँग कतिपटक समयहरू छुटाउन सकिरहेका हुँदैनौँ, तर हाम्रो हृदय, हाम्रो आत्माबाट परमेश्वरलाई हामी महिमा गरिरहेका हुन्छौँ। प्रियजनहरू, अब्राहम पनि एकजना समुन्नति पाएका व्यक्ति थिए। उसको चाहिँ प्रशस्तताको जीवन थियो अब्राहमको, तर पनि उसमा आफ्नै ओन व्यक्तिगत सन्तान नहुनु अनि तर प्रतिज्ञा, परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो समयको प्रतीक्षा गर्नु परेको थियो अब्राहमलाई। तर पनि अब्राहम एउटा असल परमेश्वरमा आराधना महिमा गर्ने व्यक्ति हुनुहुन्थ्यो। हामीले गलाती 3:13 हामी हेर्न पनि सक्छौँ। त्यो अनुसार त्यस्तै गरी व्यवस्था 8:18 मैले आज ल्याएको छु यहाँहरूको बिचमा। परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। प्रभुले हामीलाई शक्ति दिनुहुन्छ भन्ने कुरा हामीले बुझ्दछौँ। आराधना, स्तुति, महिमा, प्रशंसा गर्ने व्यक्तिहरूलाई परमेश्वरले शक्ति दिनुहुन्छ। त्यो शक्तिहरूमध्ये हामी कतिपटक सोच्ने गर्छौँ कि हामीले आफ्नो काम, आफ्नो अपर्च्युनिटीहरू हामी आफ्नै खुबीले, आफ्नो क्षमताले, बलले, शक्तिले गरेका हौँ भन्ने कुरा कति मानिसहरूले सोच्ने गर्छन्। तर वास्तवमा प्राप्त गर्ने जति पनि अपर्च्युनिटीहरू, ज्ञान, बुद्धि, सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुने सप्लायर चाहिँ परमेश्वर नै हुनुहुन्छ। हामीले पवित्र बाइबलमा यो सिकेका छौँ। व्यवस्था 28:8-17मा यहाँले हेर्नुभयो भने यसरी लेखिएको छ, हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला। वास्तवमा हामीले चाहिँ कतिपटक मानिसहरूले, कुनै कुनै दाजुभाइ दिदीबहिनीहरूले आफ्नो काम सफलताको पछाडि आफ्नै लगान कोसिसमा गर्व पनि गरिरहेको हुन्छ। हामीले कतिपटक त्यो गर्छौँ होला, तर अपर्च्युनिटी दिनुहुने परमेश्वरलाई चाहिँ हामीले कतिपटक महिमा दिँदैनौँ, धन्यवाद दिँदैनौँ। समुन्नति दिनुहुने परमेश्वरलाई पनि आराधना, धन्यवाद नगरिरहेको अवस्था पनि हुन्छ। तर हामी हाम्रो जीवनमा शिक्षा दिनेहरू धेरै भेटिन्छन्, अनि सहायता माग्नेहरू पनि धेरै भेटिन्छन्। तर कतिपटक हामीलाई आराधना र महिमामा आशिष र समुन्नति छ भन्ने व्यक्तिहरू चाहिँ कम हुन सक्छ। बाइबलले होसियार हुन पनि सिकाएको छ। अब्राहम एउटा आशिषित व्यक्ति हो। अब्राहमको आशिषको बारेमा हामीले बुझ्नको लागि व्यवस्था 28:1-14 सम्म हामी हेर्न सक्छौँ व्यवस्थामा लेखिएको कुराहरू। अनि त्यसै गरी हामीले परमेश्वरमा आराधनामा परमेश्वरलाई साँचो हृदयले पुज्ने, आराधना गर्ने, उहाँसँगको निकटता सम्बन्ध, दिनदिनैको व्यक्तिगत सम्बन्ध चाहिँ एकदमै निकट बनाउनको निम्ति हामीले उहाँलाई चिन्न एकदमै जरुरी छ। हामी मत्ती 13:16 र 17लाई पनि हेर्नेछौँ। यसरी लेखिएको छ, तिमीहरूका आँखा धन्य हुन् किनकि तिनले देख्दछन्, तिनीहरूका कान धन्य हुन् किनकि तिनले सुन्दछन्। कतिपटक हामी परमेश्वरको महसुसकरण गर्न सक्ने आत्मिक आँखाको कारण अनि हाम्रो कानहरू आत्मिक कानको कारण परमेश्वरको उपस्थिति, परमेश्वरसँग नजिक जाने, आत्मिक कार्यहरूमा सरिक हुने यो कुराहरू भएको हुनाले वचनले पनि हामीलाई भन्छ, तिनीहरू धन्य हुन् जसको आँखा तिनीहरूले देख्छन्, तिनीहरूका कान धन्य हुन् किनकि तिनीहरूले सुन्छन्। कतिपटक दुनियाँमा सबै कुराहरू स्पष्ट छ, आफ्नै खुल्ला कानले सुनिरहेको छ, सबैले सुसमाचार दिइरहेको छ, भनिरहेको छ र पनि सुन्दैनन्। अनि देखिरहेको छ, चमत्कारहरू मिराकलहरू भइरहेको छ तर पनि देख्दैनन्। अनि यो चाहिँ किन यस्तो भएको हो त? हामी कतिपटक अचम्म लाग्छ, अलिकति निराश पनि भइहाल्छ संसारमा यो कुराहरू देख्दाखेरि। अनि हामीले पाएको मुक्ति, सित्तैमा पाएको सुसमाचार, सित्तैमा पाएको मुक्ति हामीले सित्तैमा भन्दाखेरि पनि, सित्तैमा दिँदाखेरि पनि मानिसहरूले यसलाई गलत अर्थ लगाइरहेको कति कुराहरू देख्दाखेरि अचम्म लाग्छ, निराश पनि भएको होला कतिपटक सेवकाईमा। तर मलाई चाहिँ यो मत्ती 13:17 चाहिँ एक किसिमको उत्साह दिन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले देखेको कुरा धेरै अगमवक्ताहरूले, धर्मी जनहरूले हेर्ने उत्कृष्ट इच्छा गरेथे तर देखेनन्। तिमीहरूले सुनेको कुरा सुन्न उत्कृष्ट इच्छा गरेथे तर सुनेनन्। कैयौँ अगमवक्ताहरूले, कैयौँ धर्मीजनहरूले यो कुरालाई बुझ्न सक्ने उत्कृष्ट इच्छा गरेको रहेछ तर देख्न सकेनन्। कतिपटक मानिसहरूले, प्रभुका जनहरूले आफूले आफूलाई एकदमै तुच्छ ठान्ने, एकदमै निराश ठानेको देख्दाखेरि मलाई अचम्म लाग्छ। हामी चाहिँ एक किसिमको चुजन पर्सन हो, मान्छे परमेश्वरले नै चुन्नु भएको एउटा व्यक्तिलाई, मृत्युको छायामा जिरहेको व्यक्तिलाई एउटा जीवनको रुखमा कलमी गरेर सार्नु भएको आत्माहरू एकदमै आत्मिक रूपमा प्रभुलाई आराधना गर्ने अनि महिमा दिने अनि धन्यवादी हुने अनि असल, एकदमै असल रूपमा अगाडि जाने हुनुपर्छ भन्नेमा मलाई विश्वास लाग्छ। उनीहरू चाहिँ हतोत्साहितको जीवन जिउने, एकदमै अरूलाई दयनीय जीवन देखाएर उनीहरू परमेश्वरको महिमा गर्न सक्दैन। किनभने धेरै धर्मीहरूले, धेरै अगमवक्ताहरूले यो कुराहरू देख्ने र बुझ्ने उत्कृष्ट इच्छा गरेर पनि यो चाहिँ देख्न सकेनन्। मैले आफ्नो जीवनको उपमा दिनु पर्दाखेरि वास्तवमा म एउटा जुइस फ्यामिलीबाट आएको होइन, म क्रिस्चियन ब्याकग्राउन्डबाट आएको चाहिँ पक्कै पनि होइन। म जेन्टाइल अन्य जाति परिवारबाट आएको हुँ, मूर्ति पूजकको परिवारबाट म आएको हुँ। मेरो इष्टमित्रहरू, प्रियजनहरू अझै पनि त्यहाँ धेरैजना धेरै नै प्रशस्तै त्यो फ्यामिलीहरूमा हुनुहुन्छ, उहाँहरूको संस्कारमा, कल्चरमा। तर पनि कति मानिसहरूले मलाई यस्तो प्रश्न पनि सोध्नुहुन्छ कि तिमी येशू ख्रीष्ट, जिजस क्राइस्टलाई तिमी विश्वास गरेपछि तिमीले के पायौ, किन तिमी त्यहाँ छौ भन्ने मेरो साथीहरूको मनमा पनि लागेको कुरा कसै कसैले सोधी पनि हाल्नुहुन्छ, कसैले सोध्न सक्नुभएको छैन। इनफ्याक्ट मैले चाहिँ सहज रूपमा भन्नुपर्दाखेरि, एकदमै फ्रेङ्कली भन्नुपर्दाखेरि येशूमा आएपछि मैले एकदमै मुक्ति पाएँ, सेल्भेसन पाएँ, त्यो पनि सित्तैमा पाएँ। त्यसकारण पनि म सित्तैमा दिन्छु सुसमाचार, म सित्तैमा दिन्छु। मैले सुसमाचार दिनको निम्ति कसैसँग सहायता माग्दिनँ, सहायता पनि जरुरी गर्दिनँ। म आफै पनि एउटा बिजनेस गर्ने मान्छे हुँ, तर पनि मैले सित्तैमा पाएको मेरो सुसमाचार, मैले सित्तैमा पाएको मैले मुक्तिको यो खबरलाई म सित्तैमा दिन चाहन्छु। त्यस कारणले पनि म विजयको यात्रामा छु। प्रिय मित्रहरू, म जब सानो थिएँ, म बचपनमा म घरको सबैभन्दा कान्छी छोरी भएको हुनाले मलाई चाहिँ मेरो काम चाहिँ दाइ दिदीहरूको काम चाहिँ अरू अरू हुन्थ्यो भने मेरो काम चाहिँ पूजा गर्ने काम हुन्थ्यो। अनि सानो यो भाँडाहरूलाई पखालेर पानी हालेर त्यसमा फुल लगाएर अनि धेरै मूर्तिहरूलाई, फोटोहरूलाई ढोगेर त्यहाँनिर पूजा गर्ने मेरो काम हुन्थ्यो। अनि म जब सानै थिएँ त्यो कामहरू गर्दा गर्दै मलाई चाहिँ यस्तो मनमा प्रश्नहरू आउँथ्यो, यिनीहरूभन्दा सबैभन्दा यिनीहरूलाई बनाउने चाहिँ को होला, यिनीहरू सबैभन्दा ठुलो देउता चाहिँ ईश्वर चाहिँ सृष्टिकर्ता चाहिँ को होला, मैले उहाँलाई भेट्न पाएको भए म आफ्नो मनको कुराहरू भन्थेँ भनेर म चाहिँ त्यसरी खोजिरहेको थिएँ।
अनि बाइबलमा पनि भनेको छ, माग तिमीले पाउनेछौ, खोज तिमीले भेटाउनेछौ, ढकढकाऊ तिम्रो निम्ति स्वर्गको ढोका पनि उघारिनेछ। जसले खोज्छ त्यसले भेटाउँछ, जसले माग्छ त्यसले पाउनेछ भन्ने कुराहरू चाहिँ रहेछ वचनमा पनि। मलाई पछि मात्रै थाहा भयो। मलाई चाहिँ त्यस्तो लाग्थ्यो। मैले धेरै अध्ययनहरू पनि गरेँ, शास्त्रहरू धेरै अरू अरू शास्त्रहरू पनि मैले अध्ययन गरेको थिएँ। तर पनि म आफूलाई एक किसिमको जब मैले येशूलाई भेटाएँ, म धेरै बन्धनहरूमा भएको कुरा मैले महसुस गरेँ। अनि जब मैले येशूलाई भेटाएँ, मैले धेरै कुराहरूभन्दा पनि एउटा मुक्तिको, मोक्षको बारेमा आफूले एकदमै सहज तरिकाले पाएको मैले अनुभव गरेँ। कति मानिसहरूले मोक्ष पाउनलाई, मुक्ति पाउनलाई धेरै दुःखहरू गरेको, ध्यान तपस्या गरेको पनि मैले देख्दछु। तर पवित्र बाइबलमा पृथ्वीवासीलाई, हरेक जिउँदो आत्मालाई चाहिँ मुक्ति केमा छ त, कसरी मुक्ति पाउन सकिन्छ भन्ने कुरा लेखिएको रहेछ। अनि त्यो दिनदेखि मैले आफूलाई, सेल्भेसनलाई, मुक्तिलाई भेटाएको कारणले सित्तैमा सुसमाचार दिनुपर्छ, मैले पाएको मुक्ति सित्तैमा पाएको मुक्ति सित्तैमा दिनुपर्छ भन्ने विश्वासका कारण अनि आफूमा भएको केही वरदानहरूलाई प्रयोगमा ल्याएर अनि सुसमाचार दिने काम गर्दै आज पनि म विजयको यात्रामा छु। धेरै वर्ष भयो यहाँहरूको बिचमा हामी सङ्गति गर्न लागेको। प्रिय मित्रहरू, यूहन्ना 10:27 यसरी एकपटक हेर्न चाहन्छु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। म तिनीहरूलाई चिन्छु, तिनीहरू मेरो पछि आउँछन् भनेर लेखिएको छ। म तिनीहरूको, मेरा भेडाहरूले मेरा स्वर सुन्छन्, मेरो भेडाहरूले मेरो स्वर सुन्छ र म तिनीहरूलाई चिन्छु, तिनीहरू मेरो पछि आउँछन्, तिनीहरूलाई म अनन्तको जीवन दिनेछु। प्रभुले येशू ख्रीष्टले आफूलाई असल गोठालोको रूपमा लिनुभएको छ। प्रभु येशू ख्रीष्ट परमप्रभु परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ। भजन 23 पनि भन्छ, मलाई केही कुराको अभाव हुने छैन। जब हामी आराधना र स्तुति महिमा प्रशंसा गर्छौँ र हामीले आफूलाई समुन्नतिको पनि अनुभव गर्छौँ। अनि मानिसहरू दीनताको जीवन देखाउने कोसिस गर्छन्। अनि बाहिर सुसमाचार जाँदाखेरि फलाना मानिसहरू चाहिँ अलि दीनता हुन्छ, दुखी हुन्छ भने जस्तो एउटा म्यासेज जाओस् भनेर हो कि मलाई थाहा छैन। प्रभु येशू ख्रीष्टले कुनै पनि धर्महरू प्रचार गर्न आउनु भएन। प्रभु येशू ख्रीष्टले त मानवको हृदयलाई शान्ति आनन्द दिनलाई अनि मानवलाई गलत दिशाबाट सही दिशामा जानलाई, सही मार्ग चुन्नलाई उहाँले सिकाउनु भएको कुराहरू मैले देखेँ। अनि हरेक बन्धनहरूबाट छुटकारा भएर स्वतन्त्रको जीवन अनि मुक्ति, पृथ्वीमा हुँदा नै मुक्ति भेटाएर उनीहरू ढुक्क निर्धक्क साथ जीवन यापन गर्ने शिक्षा दिनुभएर जानुभएको मैले महसुस गरेँ। तर कतिपटक मानिसहरूले भन्ने गर्छन् यिनीहरू धर्म प्रचार गर्छन्, वास्तवमा धर्म प्रचार गरेको होइन। येशू ख्रीष्टले पनि कहिले पनि धर्मको बारेमा प्रचार गरेन। धर्म त सबै मानिसहरूले प्रचार गरिरहेको छ, आफ्नो संस्कार, कल्चर, दिन दिनको होइन क्यालेन्डरले नै प्रचार गरिरहेको छ। तर हामीले चाहिँ मानिसको हृदय परिवर्तन गर्ने, गलत बाटोबाट गलत बाटोमा जानेहरूलाई सही बाटोमा ल्याउने अनि स्पेसली मुक्तिको बारेमा मानव जातिले पाइसकेको मुक्तिलाई चिनाउने अनि स्वतन्त्र हुने अनि आनन्दको जीवन, मेलमिलापको जीवन, प्रेमको जीवन, कसैलाई पनि घृणा नगर्ने, छिमेकीलाई पनि आफैलाई झैँ प्रेम गर्ने, यो सिद्धान्तमा हिँड्ने एउटा असल जीवन, नयाँ जीवनको लागिलाई हामी येशूले हामीलाई सिकाउनुहुन्छ। गलाती 3:9 यसरी लेखिएको छ, विश्वास गर्ने मानिसहरूले अब्राहमसँगै आशिष पाएका छन्। अनि अब्राहम एउटा आराधना गर्ने, महिमा दिने परमेश्वरको आशिषित व्यक्तित्व हुनुहुन्छ। उहाँलाई परमेश्वरले मित्रको रूपमा पनि हेर्नुभएको थियो। उहाँ चाहिँ अब्राहमलाई एउटा प्रतिज्ञा दिनुभएको थियो छोरा दिन्छु भनेर, तर पनि हैन 20 वर्षसम्म प्रतीक्षा गरेपछि उहाँले बल्ल इसहाकलाई पाउनु भएको थियो। अनि त्यो पनि पछि प्रभुले उसको जाँच पनि लिनुभयो। अनि इसहाकलाई उसले विश्वास थियो कि परमेश्वरले मेरो जाँच लिनुभए पनि प्रभुले दिनुभएको कुरा हो, प्रभुले नै लानुभए पनि ठिकै छ भन्ने एक किसिमको ठुलो विश्वास देखेर ऊ चाहिँ ब्लेसिङ भयो, परमेश्वरबाट धेरै आशिषित भयो। कतिपटक हामी मानिसहरूले जसरी आफ्नो अपर्च्युनिटीहरू, आफ्नो धन सम्पत्तिहरू हाम्रो, मेरो, मैले गर्दा यस्तो भएको, मेरो बिजनेस, मेरो प्रोपर्टी, मेरो जागिर भन्ने गर्छौँ। अनि वास्तवमा परमेश्वरले चाहिँ सबै कुरा उहाँ नै सप्लायर हो भन्ने कुरामा हामी विश्वास गर्छौँ। म पनि विश्वास गर्छु। प्रभुले नै मलाई फ्रीमा अक्सिजन दिइराख्नु भएको कारणले म जीवित छु। मेरो मुटु अझै काम गर्दैछ, ढुकढुकी चलिरहेको छ, त्यसकारण म धरतीमा अझै जीवित छु। यो यति धेरै हावाहरूको बिचमा हामीलाई एउटा चाहिने अक्सिजन दिनुभएको छ, पानी उपलब्ध गर्नुभएको छ, घाम दिनुभएको छ, अनि वातावरण दिनुभएको छ, परिवार दिनुभएको छ, आमाको गर्भमा हामीलाई रच्नुभयो अनि हामीलाई आयु थप दिनुभएको छ। यो कुराहरू जस्तै हाम्रो जीवनमा हरेक कुरा नै उहाँले दिनुहुन्छ र आशिषको कुराहरू, चङ्गाइको कुराहरू पनि प्रभुले नै हामीलाई दिनुहुन्छ भन्ने कुरामा म विश्वास गर्छु। अनि वचनले पनि यही भन्छ, यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमको सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी हौ। अनि गलाती 3:29 भन्छ, यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। यदि हामी उत्तराधिकारी हौँ भने हामीले पाउनुपर्ने आशिषहरूमा हाम्रो हकदार छ। हामी कुनै कुरामा पनि हामी कमी कमजोर छैन। हामी सकारात्मक हुनुपर्छ। वचन पालन सुन्ने मात्रै होइन, वचन पालन गर्ने हुनुपर्छ। हामी त्यसमा चाहिँ आशिषित हुन्छौँ अनि आराधना महिमामा हामी डुब्छौँ अनि हाम्रो जीवन समुन्नतिमा जान्छ। हामीले आज भन्न खोजेको यही हो। गलाती 4:7 भन्छ, यसकारण परमेश्वरद्वारा तिमी उपरान्त दास होइनौ, पुत्र हौ र पुत्र हौ भने उत्तराधिकारी पनि हौ। गलातीले पनि हामीलाई भन्छ, तिमीहरू दास दासिनीहरू भन्दा पनि अब तिमीहरू पुत्र, परमेश्वरको पुत्र हौ। पुत्र हौ भने त तिमीहरू उत्तराधिकारीहरू पनि हौ। प्रिय मित्रहरू, हामीले आराधना, महिमा र समुन्नतिको बारेमा बोल्दैछौँ। वास्तवमा हामी आराधकहरू हौँ, परमेश्वरको महिमा गर्ने उहाँको फलोवरहरू। अनि हामी सुसमाचारहरू हामी दिन्छौँ, हामीले उहाँलाई प्रचार गर्छौँ। हामीले कसैको आस्थालाई आघात गर्नलाई प्रचार गर्दैनौँ। हामीले पाएको मुक्ति, हामीले पाएको नयाँ जीवन, हामीले पाएको आशिष हाम्रा प्रियजनहरूले पनि पाउन सक्नुभएको होस्। कुनै दिन मिडियाबाट मैले टेलिभिजन हेर्दा हेर्दै मैले यो कुराहरू भेटाएको थिएँ कि तिमीले साधारण प्रार्थनाद्वारा पनि प्रभु येशू ख्रीष्टलाई तिमीले व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्यौ भने तिम्रो हरेक जीवनमा तिम्रो चमत्कार हुनेछ, तिमी चाहिँ मुक्ति, सेल्भेसन तिमीले भेटाउनेछौ। यो कुराहरूले मलाई छोएको थियो मिडियाबाट। अनि त्यस कारणले पनि मैले रेडियोमा अनि मैले पाएको सेल्भेसन, मैले पाएको सुसमाचार जो सित्तैमा पाएको थिएँ त्यो चाहिँ सित्तैमा दिने मैले कोसिस गरेँ, रेडियोबाट पनि अनि भिडियोबाट पनि धेरै। अनि जति पनि मानिसहरूले सोच्ने गर्छन् पक्कै पनि यिनीहरूले केही पायो होला, त्यसपछि यिनीहरू यो गर्दैछन् भन्ने सोच्यो होला। तर वास्तवमा मैले स्वर्गमा पनि धेरै ठुलो आशिष पाउँला भनेर पनि गरेको होइन, तर मैले पाएको जुन कुराहरूलाई मेरो प्रियजनहरूले, मेरो साथीभाइहरूले, आफन्तहरूले पनि मुक्तिलाई सहजै रूपमा, यति सहज कुराहरू रहेछ कि जीवनमा हामी कति टेन्सनमा, अशान्तिमा, बन्धनमा, रोग बिरामीमा बाँचिरहेको एउटा त्यस्तो जीवनबाट एउटा नयाँ जीवन सहजै रूपमा प्राप्त गर्न सकिने मोक्ष, मुक्तिको बारेमा यो चाहिँ पवित्र बाइबलमा पढ्न पाउँदो रहेछ। अनि त्यसबाट मैले त्यो पाएको कुरालाई यहाँहरूको बिचमा राख्दैछु, जसलाई मैले विजयको यात्रा भन्ने नाम पनि दिएको छु। चाहिँ धेरै वर्ष भइसक्यो, धेरै मानिसहरूले यो कार्यक्रमहरूबाट पनि आशिष लिएर कति त प्रभुमा पनि आइसक्नु भएको मैले खबरहरू पाएँ। प्रभुलाई महिमा भएको होस्।
यहाँहरूलाई पनि धेरै धन्यवाद। हामीलाई प्रार्थनामा उठाइराख्नु भएको छ, हामीसँग सङ्गति गर्दै हुनुहुन्छ। फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, नमस्ते, फेरि भेटौँला।